धन्यवाद कार्यक्रम सञ्चालकज्यू। महामानव डाक्टर गोपाल गुरुङज्यू, डाक्टर गोपाल गुरुङ पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, सभाका प्रमुख अतिथि, संगठनका प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथि साथीहरू, अन्य अतिथि साथीहरू लगायत विभिन्न प्रदेश सभाबाट पाल्नुभएका प्रदेश सभाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला सभाबाट पाल्नुभएका जिल्ला सभाका अध्यक्षज्यू र लगायत प्रतिनिधिज्यूहरू लगायत यस पुस्तक विमोचन कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका लागि यहाँ पाल्नुभएका तमाम मंगोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सरकारबाट या मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक क्रान्तिकारी सेलुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। आज हामीले फरक किसिमको कार्यक्रम यहाँहरू माझमा, हाम्रो माझमा पाइरहेका छौँ। यसभन्दा अगाडि अलिक फरक किसिमको साङ्गठनिक कार्यक्रमहरू गतिविधिहरू हुन्थ्यो भने आज पुस्तक विमोचन कार्यक्रम छ, अलिक फरक किसिमको कार्यक्रम छ। यो पुस्तक विमोचन कार्यक्रमले पक्कै पनि एउटा नयाँ रौनक दिइरहेको मैले कि संसारलाई बदल्ने महान महान व्यक्तित्वहरू नै हुन्। तिनै महान व्यक्तित्वहरूको महान बाणी सहित महान पुस्तकहरू नै वास्तवमा आज संसार बदल्नुको एउटा प्रमुख श्रेय रहेको छ। त्यस्तै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको पुस्तक नेपाली राजनीतिमा सच्चाइ पुस्तकले पनि एउटा वास्तवमा यो मुलुकलाई बदल्न निमित्त एउटा आधार स्तम्भ तयार पारिदिएको छ। यस सँगसँगै आज यो पुस्तक विमोचन जुन छ, महामानव डाक्टर गोपाल गुरुङ, हाम्रै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै जीवनीमा आधारित रहेर हाम्रा प्रेसिडेन्टज्यूले आदरणीय दाई बुद्धलाल मेचेज्यूले जुन यो पुस्तक तयार पार्नु भएको छ, जुन पुस्तक लेख्नु भएको छ महामानव डाक्टर गोपाल गुरुङ, यो पुस्तकले पनि वास्तवमा नयाँ एउटा आयाम दिएको छ, एउटा नौलो आयाम थपेको छ। वास्तवमा मंगोल मुक्तिको एउटा क्रान्तिमा, मंगोल मुक्तिको यो महान अभियान एउटा नौलो आयाम, नौलो क्रान्ति थपेको छ भन्ने मैले महसुस गरेको छु। र यो पुस्तकले भनिरहेको छ महामानव डाक्टर गोपाल गुरुङ। महामानव भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि धेरैवटा प्रतिभा भएको व्यक्तित्व, धेरैवटा गुण भएको, धेरैवटा लक्षण भएको प्रतिभालाई चाहिँ महामानव भनिन्छ। हिजोको दिनसम्म सिधा बुद्ध विश्वकै लागि एउटा महामानव रूपमा एउटा चिनिनु भएको थियो। उहाँ नेपालकै एउटा भूमिमा, यही मंगोल भूमिमा जन्मिनु भएर एउटा महामानव रूपमा स्थापित हुनुभयो। उहाँ पछाडि नेपालको हकमा र मंगोल समुदायमा संसारभरिकै मंगोल समुदायको माझबाट एउटा महामानव रूपमा डाक्टर गोपाल गुरुङ सिर्जनु भएको छ। किनभने हामीले देखिरहेका छौँ बुद्ध जतिकै भविष्यवाणी वक्ता, बुद्ध जतिकै महान एउटा व्यक्तित्वशाली व्यक्ति गोपाल गुरुङ हुनुहुन्थ्यो। वास्तवमा उहाँले भोलिको दिनमा हुने भवितव्य, भोलिको दिनमा हुने घटनाहरू अगाडि भविष्यवाणी गर्नुहुन्थ्यो उहाँले। त्यसकारण चाहिँ उहाँको एउटा महामानव हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँ धेरैवटा विधामा उहाँ चाहिँ वास्तवमा पोख्त हुनुहुन्थ्यो। धेरै विधामा उहाँले आफ्नो कलम चलाइसक्नु भएको थियो। किनभने आज हामी राजनीतिज्ञको रूपमा मात्रै गोपाल गुरुङज्यूलाई मानिरहेका छैनौँ, उहाँलाई राजनीतिज्ञको रूपमा मात्रै मानिरहेका छैनौँ। उहाँ एउटा सफल कथाकार पनि हो, सफल कवि पनि हो, सफल उपन्यासकार पनि हो, उहाँ एउटा राजनीतिज्ञ पनि हो, पत्रकार पनि हो, उहाँ एउटा चित्रकार पनि हो र उहाँ चारवटा भाषा पनि भाषाको पनि विज्ञ हुनुहुन्थ्यो। एउटा हिन्दी भाषा, अङ्ग्रेजी भाषा, बङ्गाली भाषा र खस भाषाको पनि उहाँ चाहिँ वास्तवमा विज्ञ हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले उहाँलाई महामानव मान्न पर्ने बाध्यता भएको छ। आजसम्म नेपालको हकमा त के कुरा गरौँ, विश्वकै इतिहासमा मंगोलहरूबाट वास्तवमा महामानव रूपमा कोही पनि व्यक्तिहरू जन्मेको छैनन्। नेपालमा अहिले एउटा भर्खरै हामीले पाइरहेका छौँ, देखिरहेका छौँ, नेपालमा अहिलेसम्म महामानव रूपमा कोही पनि व्यक्तित्व हुनुहुन्थ्यो। एकदमै भोलिको दिनमा हामीले देख्ने, हामीले अध्ययन गर्ने, हामीले चाहिँ भोलिको दिनमा प्रचार गर्ने भनेकै हाम्रै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। तर अहिले डाक्टर गोपाल गुरुङज्यूको कुरालाई, उहाँको यो यत्रो योगदानलाई, उहाँको यत्रो प्रतिभालाई दबाउनुको निमित्त नै नेपाली काङ्ग्रेसको नेता बीपी कोइरालालाई महामानव भनेर प्रचार गर्ने काम गरिरहेछ, राज्य स्तरबाटै प्रचार गर्ने काम गरिरहेछ। त बीपी कोइराला कतिसम्म महामानव थिए भन्ने कुरा हामीले गम्भीर रूपले अध्ययन गरिसकेका छौँ। कतिसम्म महामानव थिए कि थिएन भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ कि बीपी कोइरालाले हिजो नेपाल भारतको एउटा खण्ड हो भनेर थिए। जम्बुद्वीपे भारत खण्डे भारत खण्डे नेपाल देशे भनेर एउटा भनाइ थियो, एउटा श्लोक थियो। अथवा जम्बुद्वीपभित्र भारत छ, त्यही भारतको एउटा कुनामा चाहिँ नेपाल पर्छ, नेपालको भारतको एउटा सानो अङ्ग हो भनेर भनेको थिए। त्यसैलाई पनि पक्ष पोषण गरिरहेको थिए बीपी कोइरालाले। कसरी महामानव भयो? अर्को कुरो, भारतबाट अथवा नेपाल कहिले पनि स्वतन्त्र मुलुक बन्न सक्दैन भनेर बीपी कोइरालाले भनेका थिए। तर आखिर उसले भनेको केही समयपछि नेपाल एउटा स्वतन्त्र मुलुक बन्न पुग्यो। त्यसकारण ऊ कसरी महामानव भयो त? अर्को कुरो, बीपी कोइराला उनी पत्रकार थिएन र उनी कवि पनि थिएन, त चारवटा भाषामा जान्दथे। उनी तपाईँको साहित्यकार थिए, लेखक थिए, हरेक थिए। तर ऊ बीपी कोइराला चाहिँ कवि पनि थिएनन् र पत्रकार पनि थिएनन्। र बीपी कोइराला भन्दा दुईवटा विषयमा दक्ष डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। त्यसकारण उहाँको विषयमा यहाँका सबै ब्राह्मण साथीहरू बुझिसकेका छन्। त्यही कुरा भोलि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू नै भोलि महामानव घोषणा गर्नुपर्छ भनेर अगाडि अगाडि नै तपाईँको महामानव महामानव भनेर तपाईँले घोषणा गर्ने क्रममा जारी छन्। त हामीले बुझ्नुपर्छ कि अब बीपी कोइराला होइन, यो कारणले यो विषयको कारणले गर्दाखेरि बीपी कोइराला नभएर नेपालको हकमा महामानव भनेको डाक्टर गोपाल गुरुङ हुनुहुन्छ भनेर हामीले भन्नुपर्छ। यही शिक्षा आज यो पुस्तकले दिइरहेछ। हाम्रा प्रेसिडेन्टज्यूले लेख्नु भएको पुस्तकले यही शिक्षा दिइरहेछ। त्यसकारण हामीले अब हामीले बुझ्नुपर्ने कुरा के छ भने गोपाल गुरुङज्यूले भन्नुभएको थियो नेपालमा अब कम्युनिस्टहरू धेरै लामो समय टिक्दैन, कम्युनिस्टहरू संसारबाटै अब पतन हुन गइरहेको छ। संसारको धेरैवटा मुलुकमा कम्युनिस्ट राष्ट्रहरू थिए, अब धेरैवटा मुलुकबाट घट्दै ढल्दै गइसके, अब नेपालमा पनि धेरै वर्षसम्म कम्युनिस्ट राष्ट्र टिक्दैन। त उहाँले भन्नुभयो जस्तै अब यो अहिलेको शासन व्यवस्थाको एउटा लक्षणहरू छन्। यो लक्षण भनेको अब कम्युनिस्टहरू नेपालबाट पतन भएर जानु वास्तवमा। त्यसकारण चाहिँ अब कम्युनिस्ट पतन भए सँगसँगै अब नेपालमा अब गोपाल गुरुङजीले जसरी बोल्नु भएको थियो, ब्राह्मण क्षेत्रीयहरूको एउटा संगठन र मंगोलहरूको एउटा संगठन हुनेछ भनेर भन्नुभएको थियो। त्यही एउटा लाइनमा, त्यही एउटा मार्गमा मुलुक गइरहेको अवस्था छ। वास्तवमा मुलुकले त्यही मार्गलाई एउटा पहिलाइरहेको अवस्था छ। त्यसकारण हामीले अब मंगोल नेसनल अर्गनाइजेसनले अथवा यस संगठनको फाउन्डर प्रेसिडेन्टज्यूले र वर्तमान प्रेसिडेन्टज्यूले बोल्दै आउनुभएको कुराहरू छन्, जुन कुराहरूलाई हामीले अब सहर्ष स्वीकारेर आत्मसात गरेर हामीले संगठनलाई अगाडि बढ्नुपर्छ। अब मंगोल नेसनल अर्गनाइजेसन वास्तवमा नेपालमा चाँडै नै एउटा उदाउँ शक्तिमा रूपान्तरण हुँदैछ। अब मंगोल नेसनल अर्गनाइजेसन अब यो माटोमा एमएनओ शक्तिमा आउनुपर्छ। एमएनओ यो शक्तिमा आएपछि यो माटोमा अबको यहाँका मूलवासी मंगोलहरू उदाउनेछन्, हाँस्ने फुल्नेछन् भन्ने कुरा त वास्तवमा उहाँले पहिल्यै भनिसक्नु थियो। त्यसकारण हाम्रा प्रेसिडेन्टज्यूले भन्नुभएको छ कि अब 2025 सम्ममा एमएनओ सत्तामा पुग्ने र फल खाने समय हो। अब थोरै सङ्घर्ष गरौँ साथी हो, थोरै प्रयास गरौँ, थोरै पसिना बगाउँ, थोरै रगत बगाउँ आवश्यक पर्यो भने उहाँले भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसकारण चाहिँ अब यो छोटो समयमा हामीले अब के योगदान गरौँ। हामीले आफ्नो क्षेत्रमा आफ्नो हिसाबले आफ्नो भएको जति पनि विधाहरू छन्, कोही कोहीमा गीत गाउने विधाहरू छ, कोही कोही साथीहरूमा लेखन विधाहरू छन्, कोही कोही साथीमा भाषण गर्ने कलाहरू छ, कोही कोही साथीमा नृत्य गर्ने कलाहरू छ। आफ्नो विधा लिएर अगाडि बढ्नुपर्छ। यो नै एउटा क्रान्तिको एउटा मैदान, एउटा क्रान्तिको एउटा आधार हो। त्यसकारण चाहिँ अब मंगोल मुक्तिको यो महान क्रान्तिमा, मंगोल मुक्तिको यो महान क्रान्तिलाई सफल पार्नको निमित्त आज यो पुस्तक विमोचन भयो। यो पुस्तकले मंगोल मुक्तिको महान क्रान्तिमा एउटा चाहिँ वास्तवमा एउटा चाहिँ के अरे आधार थपिएको मैले महसुस गरिरहेको छु वास्तवमा। अब नजिकै चुनाव आइरहेको छ। यो चुनावमा पनि हामीले यस पुस्तकको विषयमा व्यापक रूपमा यसको चाहिँ व्याख्या गर्दै नेपालमा अब मंगोल नेसनल अर्गनाइजेसन र गोपाल गुरुङजी चाहिँ वास्तवमा नेपालको लागि महामानव हो। अब महामानव गोपाल गुरुङ, महामानव गोपाल गुरुङ भन्ने कुरा चाहिँ हामीले व्यापक रूपमा अगाडि बढायो भने मात्रै वास्तविक रूपमा यहाँका शासक वर्गहरूको, यहाँका चाहिँ हिन्दूवादी ब्राह्मणवादी शासक वर्गको ध्यान खिच्न सफल हुन्छ वास्तवमा। किनभने कसरी महामानव भन्ने कुरो उनीहरूले पनि वास्तवमा रिसर्च गर्न बाध्य हुन्छन्। कतिले त रिसर्च गरेर पनि बाध्य बस वास्तवमा महामानव स्वीकार्न चाहिँ उनीहरू चाहिरहेको छैन। त्यसले गर्दाखेरि यो आज यो पुस्तकको विमोचन भयो। यो विमोचन सँगसँगै अब हामीले चाहिँ यो पुस्तकलाई व्यापक रूपमा हरेक कार्यक्रमहरूमा, हरेक सभा समारोहमा गोपाल गुरुङ यो यो कारणले महामानव हो, यस पुस्तकलाई अध्ययन गरौँ, यो पुस्तकलाई चाहिँ हामीले सबै कार्यक्रममा पुर्याउँ, सबैको हातमा पुर्याउँ भनेर हामीले चाहिँ अब एउटा अभियान रूपमा लानुपर्छ भन्ने एउटा चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र आज समयले एकदमै हामीलाई कोही बेला बर्सात, कोही बेला घामको कारणले गर्दाखेरि हामीलाई समयले राम्रो साथ दिइरहेको छैन वास्तवमा। तथापि मंगोल नेसनल अर्गनाइजेसनको मुखपत्र मंगोल भिजन राष्ट्रिय साप्ताहिकको आयोजनामा यो हाम्रा प्रेसिडेन्टज्यूद्वारा लिखित अमूल्य एउटा महान पुस्तक महामानव डाक्टर गोपाल गुरुङ पुस्तकको विमोचन भएको छ। यो विमोचन कार्यक्रम आज उहाँकै समाधि स्थलमा आयोजना भइरहेको छ र उहाँकै समाधि स्थल अगाडि हामी उभिएर उहाँको सपनालाई साकार बनाउन निम्ति दृढ भएर यहाँ धेरै ठाउँबाट उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई, उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै र यस आज विमोचित पुस्तक महामानव डाक्टर गोपाल गुरुङ विमोचित पुस्तकका लेखक आदरणीय प्रेसिडेन्टज्यू बुद्धलाल मेचेज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ चाहन्छु। धन्यवाद। जय मंगोल।